स्वागत छ।
ल नमस्कार है सबैलाई। हामी लागौँ त।
सर लागु अब लागु।
नमस्कार है सबैलाई। नमस्ते।
अब हामी
के गर्ने? गाडीमा जान्छ होला, आधी घन्टा लाग्छ अरे।
नै आज यो प्रकारको जब हामी देख्न सक्दछौँ कि दर्शकवृन्द, आज साँच्ची नै देश आज भ्रष्टाचारले दलदल भएर रोइराखेको छ, देश रोइराखेको अवस्थामा आज भने विशेष।
नमस्ते नमस्ते नमस्ते। हेलो, हस्, thank you, धन्यवाद है सबैलाई नमस्कार है मेरो। ल ल हामी हिँड्दै गरौँ है।
दिदी हुनुहुन्छ,
उहाँ दिदीले पनि है, उहाँ दिदीलाई
thank you बहिनी, नमस्ते।
ल जाम हिँड्नुहोस् यहाँबाट। ल हामीहरूलाई पर्दैन। ल हिँड्नु, ल जाम जाम उतै जाउँ है।
तपाईँको अहिले माइक हामी तपाईँ कहाँ पनि दिन्छौँ। हामी तपाईँले आफ्नो समस्या अर्थात् म प्रति केही जिज्ञासा छ कि, किनकि अब मुलुक बनाउनु छ, मुलुक त्यत्तिकै बन्दैन। यो विविधताभित्रको एकताको देश हो यो। यहाँ हरेक जात जाति धर्म पेसा लिङ्ग वर्ण सबै किसिमको मान्छे छन्। सबै मान्छेलाई समेटेर चन्द्र र सूर्य राष्ट्रिय अङ्कित झन्डा बनाइएको हो। यो यस्तो देश हो जुन देशमा तपाईँको सबै धर्मका मान्छेहरू अटाएको, सबै जातका मान्छे अटाएको, विविधताभित्रको एकताको देश हो। र यो मुलुकमा हामी आज जसरी मिलेर बसेका छौँ, यो नै हाम्रो पहिचान हो। हामी यति अचम्मको देशमा छौँ कि एउटा गाउँलाई छोडेर अर्को गाउँमा जाने हो भने भाषा फरक हुन्छ, एउटा घरलाई छोडेर अर्को घरमा जाने हो भने हाम्रो के फरक हुन्छ, वेशभूषा फरक हुन्छ। विविधताभित्रको एकताको देश, विश्वमा यस्तो देश कहीँ पनि छैन। हाम्रो एउटा मात्रै जात नेपाली, एउटा मात्रै देश नेपाल हो। त्यो भावनाले आज तनहुँ आइएको छ धेरै उताबाट। तनहुँमा तपाईँहरूका समस्या के छन्, तपाईँका जिज्ञासा के छन् होइन, त्यो भावनाले अगाडि आएर तपाईँका बसेका छौँ। प्रहरी साथीहरू पनि हुनुहुन्छ। के कस्तो भइरहेछ, प्रहरीले कस्तो किसिमको काम गरिराख्नु भएको छ, प्रहरीका पनि दुःख हुन्छन्, उनको पनि परिवार हुन्छ। मलाई त कहिलेकाहीँ आज मात्रै बिहान म काठमाडौँ एउटा कार्यक्रमबाट आएँ, प्रहरी भन्ने चिज यस्तो रहेछ कि फलाम हो कि क्या हो जस्तो लाग्छ मलाई। त्यो मान्छे नै होइन कि क्या हो जस्तो व्यवहार गरिरहेको हुन्छ समाजले। ऊ पनि कसैको छोरा हो। यो राष्ट्रको सबभन्दा बढी राष्ट्र सेवक हो भने आज प्रहरी हो।
र त्यो प्रहरीले रात दिनै नभनी यो राष्ट्रका लागि काम गरिरहेको हुन्छ। चन्द तलबमा जो प्रहरीहरूलाई जुन हामीले सुविधा दिन्छ नेपाल सरकारले, त्यो सुविधालाई यदि क्यालकुलेसन गर्ने हो भने कसैले पनि जाहेर खाँदैन। हेर्नुहोस्, तर पनि राष्ट्रका लागि खम्बा भएर बसेको प्रहरी साथीहरू कहीँ कतै भुलचुक भएको हुन्छ। प्रहरीहरू भित्रैबाट नेताहरूबाट परिचालित बिचरा बढुवा र सरुवाका लागि केही अफिसरहरूले गलत किसिमको काम गर्दाखेरि राज्यको विधिको शासन, कानुनी राज्यको प्रत्याभूति नागरिकले पाएका हुँदैनन्। त्यो भावनाले आज हामी एउटा सानो यो अन्तर्क्रिया कार्यक्रममा छौँ। तपाईँहरूलाई जे कुरा लाग्छ हामी फोरम गर्छौँ। माइक अगाडि साथीले त्यहाँ दिइदिनु होला है। समस्या के छन्? हामी यो किसिमका कार्यक्रम अब देशभरि लाँदैछौँ। समस्या के छ यहाँको? यहाँको नगरपालिकामा राजस्व तिर्न गाह्रो भइराखेको छ कि? यहाँको जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिँदाखेरि घुस लिन्छ कि? यहाँका प्रहरी प्रशासकहरूले राम्रोसँग काम गर्नु भएको छ कि छैन? प्रहरीको सैसाब पनि यहीँ हुनुहुन्छ मेरो हिसाबमा, अगाडि आएर बस्दिन अनुरोध छ मेरो। उहाँ यहीँ हुनुहुन्छ भने यतै हुनुहुन्छ होइन? सैसाबलाई अगाडि आएर बस्दिनु भन्नु न, हाम्रो यो अन्तर्क्रिया कार्यक्रम हो। सैसाब अगाडि आइदिनु होला। मैले आग्रह गरेँ हजुरलाई, हजुरले यो नेता नसम्झिदिनु होला है मलाई। तपाईँहरू आउनु बस्नु, आज यहाँ बस्नुपर्छ हजुरहरू। नेपाल प्रहरीको सैसाब हुनुहुन्छ, सायद यताको इन्चार्ज पनि हुनुहुन्छ। त्यो भावनाले तपाईँलाई जिज्ञासा के किसिमका जिज्ञासाहरू छन्? आज शान्त ठाउँमा आएका छौँ, विश्वकै सबभन्दा सुन्दर र शान्त ठाउँमा आएका छौँ। काठमाडौँको धुवाँ धुलोभन्दा बाहिर छौँ, त्यहाँको कोलाहलभन्दा।
हाम्रो छोराहरू जेलमा परेका 3 जना छोराहरू सरहरू यहीँ हुनुहुन्छ। म एउटा कुरा सोध्नु मलाई, हामी अन्यायमा परेछौँ। एउटा बाबु यहीँ लडेर भन्छ के अरे, हामीले देखेको छैनौँ। छोराहरू 6 महिना लाग्नु लाग्यो, 5 महिना भयो हाम्रो छोरा जेल परेको। सर के हो, कानुनमा कमजोरी हो या हाम्रो छोराले गल्ती गरेकै छैन, म केही बुझिनँ। त्यही भएर हजुरसँग कुरा राखेको सर।
तपाईँको छोरालाई पूर्व पक्षको लागि भनेर थुना पठाइएको छ, सोही सबै हुनुहुन्छ। के भएको वास्तवमा?
केटाहरू लडेको भन्छ सर, हामीले देखेको छैनौँ, उहाँहरूले नै गर्नुभएको, उहाँहरूलाई सँगै सोध्नुहोस्।
एकछिन हजुरले भनिदिनु पर्यो, हजुरलाई जानकारी छ? तपाईँ
अनि अरू कुरा उहाँ बाबुले भन्नुहुन्छ, विष्णु बाबुले, अरू म जान्दिनँ सर।
के
मैले बुझेँ। यो विषयको सन्दर्भमा हामी भीमावासी लगायत म्याग्दे छानपाटनवासी सबै पूर्ण रूपमा परिचितै छौँ। अलि लामो समय पहिला यही खनाल बाजेको रिसोर्टमा भीमादका केही युवाहरू दिउँसोको समयदेखि मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने अनेक थरी क्रियाकलाप गरिरहेको समयमा
यसलाई
झगडा गर्दा गर्दै राति उदय नेपाली नाम गरेका हाम्रो एकजना भाइ हराउनु भयो भनेर परेको जारी दरखास्तको सम्बन्धमा हामीले अनुसन्धानका लागि हामीबाट प्रारम्भिक अनुसन्धान हुँदै हुँदै जिल्ला इलाका प्रहरी कार्यालय बेलचौताराबाट र माथि जिल्ला प्रहरी कार्यालयबाट अनुसन्धान कार्यक्रम कार्य अगाडि बढाएर अनुसन्धानका लागि केही भाइहरूलाई हामीले निगरानीमा पनि राख्यौँ, नियन्त्रणमा पनि लियौँ। सो सम्बन्धमा पछि अनुसन्धान प्रक्रिया अगाडि बढाइयो। अब सो सम्बन्धमा भाइ अहिलेसम्म पनि हाम्रो सम्पर्कमा नआएका कारण थप अनुसन्धानलाई कन्टिन्यू गर्ने र अनि भनेर केही हामीले चारजना साथीहरूलाई नियन्त्रणमा लिएर गएका थियौँ। तीमध्ये चारजनामध्ये तीनजना पूर्वपक्षका लागि अहिले हाम्रो कारागार हुनुहुन्छ सायद। यो सम्बन्धमा आमाले नबुझेको कुरा चाहिँ के हो?
सर मैले के भन्नु लागेको भने अब बाबुको लास पनि भेटा छैन, हाम्रो केटाहरूले गल्ती पनि गरेको छैन, केटाहरू आफै लडेको हो, त्यो बाबुलाई पिटेको पनि केटाहरूले थाहा छैन।
हजुरले प्रष्टै राखिदिनु।
अनि माथि गाउँमा गएर केटाहरू आफै हल्ला गरेर हामीले पिटेको हो, मलाई खुद मलाई नि पिटेको, उहाँ बुवाले पनि देख्नु भएको छ, बाबुहरूले मलाई नि हानेको हो यहाँ मोबाइल लिन आउँदाखेरि। तर आज आएर छोराहरूले आफ्नो छोराहरू थुनेर राखेको छ सर, त्यही भएर यो कुरो राख्नु खोजेको मैले। छोराहरू निर्दोष छ तर पनि केटाहरू जेलमा परेछ सर।
यसको मतलब त्यो उदय नेपालीको लास भेटिएको छैन?
सरहरूले कमजोरीमा राख्नुभएको के हो, मैले केही कुरा बुझेन सर।
होइन, लास भेटिनको लागि त मृतक हो भन्नु पर्यो नि त।
त्यही भएर
ए मतलब फरार छ अहिलेसम्म।
हजुर, हाम्रो सम्पर्कमा छैन।
केटाहरू कहिले यता देख्यो भन्छ, कहिले उता देख्यो भन्छ, तर हाम्रो केटाहरूले गल्ती नगर्ने केटाहरू लगेर थुनेर राख्ने, उनीहरूले घर घर आएर उनीहरूले पिट्ने, अनि फेरि गल्ती नगर्नेलाई पनि गऱ्यो भनेर लगेर थुन्ने त भएन नि सर।
यसको मतलब त
कारण के हो मैले बुझेन सर हामीले, त्यही भएर हजुरहरूले के कुरा भन्नुहुन्छ कि भनेर।
उहाँ सरले त त्यो कानुनी प्रक्रिया भन्नुभयो, त्यहाँभन्दा बढी उहाँलाई त अब जे छ त्यही होला। मेन कुरा भनेको यो चाहिँ किन गरिराखेको छ, जहाँ कि मान्छे मार्यो अर्थात् भने पूर्व पक्षका लागि थुना पठाउनु पनि स्वाभाविक हो।
तर यहाँ चाहिँ के गरेको देखियो भने मान्छे बेपत्ता भयो भन्ने भयो, मान्छे बेपत्ता भयो, मान्छे बेपत्ता भयो, त्यो मान्छे चाहिँ नआउँदासम्म थुन्ने भन्ने त अधिकार नहोला नि त।
हजुर खोइ सर त्यही भएर थुनिराख्नु भयो।
कति महिना भयो तपाईँलाई राखेको?
मङ्सिरको 22 गते हो सर।
कहाँ छ? तनहुँ जिल्ला अदालतमै हो कहाँ छ?
हजुर
अहिले कारागार चलान गरे हो। यो कारागार चलान गरेपछि एउटा कुरो के भयो भने यो प्रहरीभन्दा बाहिर अदालतको क्षेत्रभित्र अब प्रवेश गर्यो। किन प्रहरीको क्षेत्राधिकारभित्रभन्दा बाहिर बस्यो। कसरी भने प्रहरीले उहाँले पक्राउ गर्दासम्म र उहाँको नियन्त्रणमा राख्दासम्म उहाँको क्षेत्राधिकारभित्र पर्यो। अब अदालत पेश गरिसकेपछि पूर्वपक्षका लागि पठाउँदा भनेपछि त केही न केही दोषी देखाएरै पठाएको हुनसक्छ कि पूर्वपक्षका लागि त थुनामा नराख्नुपर्ने।
खोइ सर हामीलाई के थाहा
के छ तपाईँले वकिलहरू राख्नु भएको छ कि छैन?
राखेको।
के वकिल साहबले के भन्नुहुन्छ तपाईँले?
वकिल सरले के भन्ने, अब बच्चा त्यो केटालाई खोजेर ल्याउनु भन्छ कि हामी कता खोज्नु जाने सर, लु भन्नु त हजुरहरूले नै।
होइन, अदालतले त्यही फैसला भनेको छ र जबसम्म त्यो आउँदैन तबसम्म राख्ने भनेको छ र
हजुर त्यो खोजेर ल्याऊ भन्छ। खोइ अब कुरा कहिले 15 वर्ष त्यो किताबमा हुने रहेछ, 15 वर्ष हुन्छ यसको नियम भन्नुहुन्छ सर। अनि कहिले कहिले फेरि त्यो केटा खोजेर ल्याउनु भन्नुहुन्छ, हामीले केही थाहा छैन केटा कता खोज्ने, हामीले चिनेकै छैन त्यो बच्चालाई। फेरि हामीले ठोकिए पनि हामीले चिन्दैन त्यसरी,
के हो वास्तवमा? सही साहब भनिदिनु न एकछिन, वास्तवमा भएको के हो?
त्यो बच्चालाई देखेकै छैन सर हामीले।
भएको के हो? यो पूर्वपक्षलाई त्यो थुनामा नराख्नु भन्ने मान्छेले के यताबाट त मिसिल त रिपोर्ट त यताबाट रिपोर्ट त पठाएको होला हजुरले। मिसिलहरू मिसिलमा उल्लेख गरेपछि पो पूर्वपक्षका लागि थुना पठाउँछ त भित्र, होइन र? के भएको छ वास्तवमा?
सर सुरुमै जो बेसिक अनुसन्धान थियो त्यो फितलो लाग्यो सर। जो म एउटा रिसोर्टको सञ्चालक हो, मसँग सीसीटीभी फुटेज छ, अझै पनि छ।
एकैछिन सही साहबलाई बोल्न दिउँ न, त्यो उहाँहरूले चाहिँ
मैले अघि नै हजुरलाई अनुसन्धानको प्रक्रिया, घटनाको सामान्य लाइटली ब्रिफ मैले गरिसकेँ। सो सम्बन्धमा हामीले गर्नुपर्ने अनुसन्धानको कुराहरू हामीले अब डग स्निफिङ, दैविक उद्धार लगायतका अब जमिनी सर्चका क्रियाकलापहरू लगायत कन्ट्याक्ट ट्रेसिङ लगायत अनुसन्धानमा गर्नुपर्ने अपनाउनु पर्ने आधुनिक प्रविधिहरू हामीले मभन्दा तालुक कार्यालयबाट खटिनुभएका अनुसन्धान अधिकृतज्यूहरूले सम्पूर्ण विधिहरू हामीले अपनाएका हौँ। अनुसन्धानमा हामीले गर्नुपर्ने कुराहरू मलाई जहाँसम्म लाग्छ कुनै पनि हामीले त्रुटि ढङ्गबाट हामीले अनुसन्धान बढाएकै हौँ। अब पूर्वपक्षमा राखिनुको कारण अब अनुसन्धानबाट हामीले जसरी सरले भन्नुभयो अनुसन्धान गर्ने काम हाम्रो हो, त्यसपछिको के गर्ने कसो गर्ने, पूर्वपक्षमा राख्ने नराख्ने छोड्ने नछोड्ने भनेको एउटा अदालती निर्णय हो, त्यो अनुसार उहाँहरूले राख्नुभएको हो। अब हजुरलाई यो केसको सम्बन्धमा कहीँ कहीँ केही बुझिएन, कुनै चिज अब कुनै मिसप्लेस भयो, कुनै चिजमा ग्याप रह्यो भने सो सम्बन्धमा हजुरहरूले हाम्रो तालुक कार्यालयमा, हामीभन्दा माथिल्लो कार्यालय मुद्दा चल्ने निकायमा गएर यो यो कुरा छुट्यो, यो कुरा गरिदिनु पर्यो, या चाहिँ हजुरहरूले राखेको वकिललाई यो यो सम्बन्धमा हजुरहरूले ध्यान आकर्षण गराउनुपर्छ, हाम्रो चाहिँ बालबच्चाहरूको यो यो कमजोरी छ, यो कमजोरी छैन भनेर क्लियर गरिदिनु भयो भने पूर्वपक्षमा रहनुभएका साथीहरूलाई भोलि क्लियरेन्स पाउँदाखेरि पोजिटिभ हुन्छ है। घटनाको सम्बन्धमा अब यही नै हो, हजुरलाई सबै थाहा नै छ। अनुसन्धान भएको कुराहरूमा हजुरहरू सबैलाई प्रत्यक्ष रूपमा संलग्न गराएर दैनिक सूचनाको जानकारी पनि गराएको थियौँ हामीले। त्यस्तो चाहिँ हामीबाट हजुरहरूलाई दिनुपर्ने सूचनाको सम्बन्धमा कुनै पनि ग्याप राखिएको थिएन भन्ने कुरा चाहिँ अब हजुरलाई क्लियरै छ है। Thank you.
हुन्छ। तपाईँको वकिललाई एकछिन हाम्रा अभियन्ता साथीहरूले चाहिँ उहाँको वकिललाई के कारणले गर्दा पूर्वपक्षमा राखिया रहेछ भनेर जानकारी लिनुपर्ने हुन्छ है तपाईँहरू यहाँको साथीहरूले। किनभने पूर्वपक्षका लागि लिने भनेको त्यत्तिकै त लाँदैन, मान्छे जिउँदो हो कि मरेको हो भन्ने पनि अहिलेसम्म पुष्टि नहुँदै कुनै मान्छेलाई लगेर आशंकाकै भरमा थुना त गर्न पाइँदैन नि, यो त अपराध हो, यो चाहिँ अदालतले गरेको अपराध हो है, प्रहरी भन्दा पनि अदालतले गरेको अपराध भन्छ। अब त्यो मान्छे यो यसका लागि के गर्नुपर्छ भने सरकारी वकिल कार्यालय, प्रहरी भन्दा पनि अब सरकारी वकिल कार्यालयमा गयो कुरा, सरकारी वकिल कार्यालय र तपाईँले राख्नुभएको वकिल साहबलाई के कारणले गरेको र अर्को कुरा यसको फैसला गर्नु पर्यो। अब पूर्वपक्षका लागि पठाइदिएपछि अब फैसला गर्नु पर्यो, फैसला चाहिँ किन ढिला गरिरहेछ त? प्रहरीले रिपोर्ट छिटो पुर्याएको छैन कि, अर्थात् तपाईँको अदालतले तपाईँको आइसकेपछि म्याद दिएको छैन, मान्छेलाई त्यत्तिकै त्यत्तिकै थुन्न त पाइँदैन। लासै भेट्दै भइदिए त ल ठिकै छ, शङ्काका भरमा गऱ्यो भन्नु, न लास भेटिएको छ न मान्छे भेटिएको छ। अब अर्को मान्छेलाई फेरि ठिकै छ 2-3 महिना 1-1.5 महिना लिनु, अर्थात् 24-25 दिन 90 दिनसम्म राख्नु एउटा कुरो अर्को पाटो रहन्छ। कति महिना भयो अरे?
4-5 महिना भयो।
5 महिनासम्म यसरी त राख्न पाइँदैन। र विष्णुजी यतै हुनुहुन्छ, भोलि होली छ, पर्सि यहाँका साथीहरूलाई तपाईँको वकिललाई राखेर वास्तविकता के हो भनेर पत्ता लगाउनुहोस्। त्यस पछाडि सरकारी वकिल कार्यालयमा एकपटक तपाईँले यो जाहेरी अर्थात् एकपटक तपाईँले भेटघाटै गर्नु पर्यो। यिनीहरूलाई किन थुनिरहेछ त? प्रहरीले रिपोर्ट ढिलो पठाएको हो भनेपछि यहाँबाट अनुसन्धान गर्ने अधिकारी त खटाएको होला। त्यो प्रहरीले अनुसन्धानको लागि ढिलो हामीलाई फाइल आएन, त्यो भएर हामीले फैसला गरेनौँ पनि भन्ने एउटा हुन्छ। त्यो हो भनेपछि यहाँको प्रहरी प्रमुखले अर्थात् यो अनुसन्धानको लागि जुन टिम खटाइएको छ त्यसले छिटो रिपोर्ट पठाउनु पर्यो। अनि निहत्या नागरिकलाई त त्यत्तिकै थुन्न त पाइँदैन। यसका लागि हाम्रो अभियानले तपाईँलाई काम गर्नेछ, हाम्रा साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्। यसमा तपाईँ ढुक्क हुनुहोस्, जे छ हामी तपाईँलाई सहयोग गर्छौँ। हस्, धन्यवाद।
म बोल्छु। नमस्ते, मेरो नाम टिकामाया खनाल हो, म्याग्दे 5। मैले यति कुरा के भन्न चाहन्छु भने सर, यो के अरे मरेको भने प्रमाण पनि भेटाएको छैन। फेरि यो के भइरहेछ, बेलचौतारा सरहरूसँग पनि पुग्यो, बेलचौतारामा केटाहरूलाई कति 25 दिन राख्यो, नातिनुहोस् तपाईँहरू अब यहीँबाट निक्लिन्छ, त्यस्तो आत्तिनु पर्दैन यो केसमा भन्नुभयो। हामी अब सोझो साझो मान्छे, अब जे उहाँहरूले भन्नुभयो होला भन्दै बसियो। त्यसपछि के भयो, पछि त्यो केटालाई उहाँ यो गाउँ गाउँमा देखियो, मेरो टिकामाया खनाल,
शुभ नाम, हजुरको शुभ नाम भन्नु। ओके, ल भन्नु।
अनि देखियो भनेर अनि सिआइडी सरहरू पनि जानुभयो बेलचौताराबाट। गएर त्यो हाम्रो जुन देखेको केटाले चाहिँ भन्छ यो हो, पहिला बाल थियो, बाल काटेको छ भन्ने कुरा भयो। त्यसपछि हामी त्यो होटेलमा पुगियो, जुन ठाउँमा त्यो जुन हराइराखेको केटा छ उदय नेपाली, उसले चाहिँ खुकुरी चुरोट किनेको प्रमाणित छ सर। सिआइडी सरहरूले त्यो होटेलको त्यो दिदीको नम्बर पनि लिएर जानुभएछ। यही फोटो देखाउँदाखेरि यही केटा हो, यही केटाले 50 रुपियाँको खुकुरी चुरोट किनेर लगेको छ, यही हो भन्ने प्रमाणित छ सर। तर बेलचौतारा चौकीबाट यो चाहिँ अदालतसम्म यो केस पुगेको छैन कि यो अर्कै केस गराएर पठाउनु भएको छ। जुन यहाँ देखिएको छ नि त्यो चाहिँ नि उहाँ के अरे अदालतमा पुगेको छैन सर।
ओहो, त्यो त गलत हो नि। वकिल साहबलाई भोलि नै हाम्रो खनालजीलाई म आग्रह गर्छु, भोलि होली छ, पर्सि बिहान हाम्रो खनालजीलाई भेटेर तपाईँले यसको वास्तविकता के हो हामी पत्ता लगाएर तपाईँलाई इन्फर्म गराउँछौँ। यदि प्रहरीले गल्ती गरेको छ भने हामी वकालत निकायमा प्रहरीका विरुद्धै जान्छौँ, मुद्दै दर्ता गराउँछौँ। त्यसमा टेन्सन नमान्नु होला, किन राष्ट्रिय मानवाधिकार आयोग छ, दुनियाँ चिजहरू छन्। यदि प्रहरीबाट भुलचुक भएको छैन, मुद्दा नै अर्को गएको भने पछाडि त्यो त बुझ्नु पर्यो नि, मान्छे मरेको छैन, त्यत्तिकै मान्छे लगेर थुन्न त पाइँदैन।
उहाँ सरहरूले भन्नुभएको छ कति 22 तारिकको 22 गते हराएको, त्यसको कति 3-4 दिनपछि उसको मोबाइल ट्याप गरेर हेर्दाखेरि म्यासेज उसको आएछ, एनसिएलको सिमबाट म्यासेज बकाइदा आएछ। सरहरूले भन्नुभयो बकाइदा म्यासेज आएछ, मोबाइल खुल्यो भन्नुभयो। उतिखेर एकछिनपछि फोन हान्दाखेरि उतिखेर सम्पर्क हुन सकेन भन्यो, त्यसपछि मोबाइल स्विच अफ भन्यो होइन। त्यसो प्रमाणित त छ सर, ऊ जिउँदो छ भने प्रमाणित हुँदा हुँदै हाम्रो बच्चाहरू यत्रो महिनासम्म किन चाहिँ कारागारमा छन्? र वकिलसँग हामीले यही बात गऱ्यौँ, यस्तो यस्तो प्रमाणित छ त हाम्रो बच्चाहरूलाई किन के अरे कारागारमा यत्रो महिना राखियो, के हो कारण भनेर वकिल सरहरूसँग नि हामीले सोधियो। सोद्धाखेरि अब यो केस यस्तै हो, प्रमाण फेला नपार्दासम्म केटाहरूलाई उ गर्न सकिन्न, सकभर तपाईँहरूले केटा खोजेर ल्याउनुहोस्। हामीले कहाँ गएर खोजेर ल्याउने सर? जहाँ देखियो भनेर हामी तुरुन्त त्यहाँ पुगिन्छ सर। त्यहाँ पुग्दाखेरि त्यो केटा भेटाइन्न। त्यो केटालाई किन भन्दा हराएको मान्छेलाई पो भेटाइन्छ, लुकाएको मान्छेलाई त भेटाउन गाह्रो हुन्छ नि सर। हामीले कहाँबाट छोपेर ल्याउने त्यो केटाहरूलाई?
यो चाहिँ प्रहरी र न्यायालयको गल्ती हो भन्ने भयो।
हजुर
यो के हो भन्ने कुरा हामी सत्य तथ्य, तपाईँ पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, यहाँ विष्णुभक्त खनालजी हुनुहुन्छ, हामी यसको जडसम्म जान्छौँ है त।
हजुर हजुर।
हस्, धन्यवाद, जय नेपाल।
बिन्दु पौडेल, म पनि म्याग्दे 5 को हो, तर हाल बसाइ बिमा 6मा छ। जुन यो केस घटिसकेपछि बेलचौतारा लगेर दुई पक्षबीच सम्झौता गराइयो। फाइट गर्ने जुन लड्ने केटाहरू छन् नि, दुई पक्षबीच सम्झौता गराइयो। त्यो सम्झौता पत्रको फोटोकपी हामीले हेर्न पाइन्छ कि पाइँदैन, मात्रै त्यति बुझ्न चाहेको म।
यो चाहिँ बताइदिनु अब तपाईँले त लाग्यो।
त्यो सम्झौताको त्यो प्रमाण हामीले माग्दाखेरि दिन मिल्दैन भन्नुहुन्छ।
त्यो मिलापत्र भएको बेलचौतारामा इलाका प्रहरी कार्यालय बेलचौतारामा मिलापत्र भएको छ भने तपाईँहरूले आधिकारिक रूपमा गएर त्यहाँ सूचना अधिकृत हुनुहुन्छ, इन्सपेक्टर साहबलाई नै भेटेर त्यो मिलापत्रमा के के लेखिएको छ एकचोटि हामीहरूलाई देखाइदिनुहोस्, पढेर सुनाइदिनुहोस् भन्ने पनि पाउनुहुन्छ है तपाईँहरूले।
होइन, त्यो हामीले गएर त्यहाँ गएर को मार्फत जानुपर्ने कि हामी डाइरेक्ट गएर मागेर माग्न हेर्न पाइने हो त्यो?
तपाईँहरूले व्यक्ति व्यक्ति एक एकजना गयो भने चाहिँ अब त्यो आधिकारिकता हुँदैन है।
हजुर
आधिकारिक रूपमा केही अब आवश्यक छ, हामीलाई आवश्यकता अनुसार चाहिएको छ, पीडित पक्ष हजुर जानुभयो भने हजुरहरूले रिक्वेस्ट गर्नुभयो भने हजुरहरूलाई अब त्यो पब्लिसिङ गर्नु चाहिँ मिल्दैन।
हजुर।
हजुरहरूले हेर्न वा पढेर सुन्न, उहाँहरूले पढिदिने, हजुरहरूले सुन्न पाउनुहुन्छ है।
हामीलाई समस्या के भयो भने हाम्रो वकिलले चाहिँ तपाईँहरूले गरेको सम्झौता पत्रको फोटोकपी मागेर ल्याउनुहोस् भनेर हामीलाई माग्न पठाउँदा हामीलाई बेलचौताराबाट चाहिँ त्यो सम्झौताको बारेमा केही पनि दिएन के, यो हामीले दिन मिल्दैन भन्ने कुरो भयो,
दिन मिल्दैन भन्नुभयो के उहाँबाट,
होइन, वकिलले माग्यो भने चाहिँ दिन मिल्छ है फेरि।
र मिल्दैन भन्नुभयो।
यो दिनै मिल्दैन भनेर हामीलाई फिर्ता गराइयो त्यहाँबाट।
ए भने बेलचौधरामा इन्सपेक्टर साहब हुनुहुन्छ,
बेसो यस्तो हो, उहाँले भन्यो नि, उहाँले को कसलाई के कसरी दियो भन्दैमा सबैलाई चाहिँ त्यहाँबाट दिनु मिल्दैन।
हो, त्यही भएर मैले पर्मिसन कसको माग्ने भन्ने कुरो मेरो के
आधिकारिकता चाहिन्छ, सुन्नु न, आधिकारिकता चाहिन्छ। आधिकारिक रूपमा हामीलाई यो यो प्रयोजनका लागि यो चाहिएको छ भनेर तपाईँहरूले चाहिँ माग गर्नुभयो भने आधिकारिक रूपमा दिनु मिल्छ।
एउटा पीडित पक्षले नै काट्नु पर्यो।
व्यक्तिगत रूपमा अब फल्नाले माग्दा फल्नाले माग्ला त्यसरी दिनु मिल्दैन है।
यस्तो के सर, व्यक्तिगत त कसरी भन्ने, हामी पीडित पक्ष हो, सम्झौता हाम्रो र उनीहरू बीच भएछ होइन, हामीले सम्झौता हेर्न चाहन्छौँ भन्दा हामीले नपाउने यो त।
त्यसको आधिकारिकता सुन्नु न, आधिकारिकता कसरी पुष्टि गर्ने भन्ने कुरा हजुरलाई बरु त्यहाँ हजुरको वकिल साहबले क्लियर गराइदिनु होला, उहाँसँग कन्सल्ट गर्नु न है।
हजुर हुन्छ।
यसो गर्नुपर्ने भयो उहाँले।
Thank you.
धन्यवाद तपाईँलाई। तपाईँ पीडित पक्षलाई चाहिँ वकिललाई लगेर सम्झौता पत्र माग्न पाइन्छ, हेर्न पाइन्छ र अदालतले वकिलले माग्यो भने चाहिँ लिन पनि पाइन्छ, किनकि अदालतमा भोलि त त्यो पेश गर्नुपर्छ नि त। हस्, धन्यवाद।